दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सुजन चालिसे। दर्शकवृन्द, एनसेलको सेयर खरिद बिक्री प्रकरण जति चर्चा हुँदैछ त्यति नै यो विषय रहस्यमय बन्दै गएको छ। थप आयामहरू यसमा खोतलिँदै गएका छन्। मलेसियन कम्पनी आक्जियाटाले गैरआवासीय नेपाली सतीशलाल आचार्यको नाममा रहेको कम्पनी स्पेक्ट्रलाइट युके प्रालीलाई एनसेलको 80% सेयर त बेच्यो, तर कौडीको भाउमा बेच्यो। विगतदेखि नै करछली, सरकार र अदालतसँग सेटिङ, बदमासी लगायत कैयौँ कैफियत देखिएको एनसेलको खातामा यो नयाँ कैफियत थपिएको छ, जसले यो सेयर खरिद गर्यो सतीशलाल आचार्य। उनी स्वयं पनि दागरहित व्यक्ति होइनन्। विगतमा स्मार्ट टेलिकमको मालिक बनेका आचार्यले दूरसञ्चार लाइसेन्सको मूल्य समेत सरकारलाई बुझाएका छैनन्। अहिले त्यसलाई बिर्सेर फेरि एनसेलमा हात हालेका छन्। सरकारले यसलाई अनुमोदन नै गरेको छ अहिलेसम्म, किनकि अहिले प्रश्न उनको विगतमा होइन, यो खरिद प्रक्रियामा मात्र उठाइएको छ अहिलेसम्म। विगतमा टेलिया सोनेरासँग 2016मा आजियाटाले एनसेल किन्दा तिर्नुपर्ने पुँजीगत लाभ कर पचाउन सरकार राजस्व विभागदेखि अदालतसम्म सके फकाएर नसके धम्क्याएर उम्कन खोजेको इतिहास ताजै छ। यो लगायत अहिलेसम्म एनसेलको कर बक्यौता नै 1.5 खर्बभन्दा बढी पुगिसकेको जानकारहरू बताउँछन्। दूरसञ्चार ऐनका अनुसार अबको 5 वर्षपछि नेपाली समय अनुसार 2086 सालपछि एनसेलको जायजेथा नेपाल सरकारको नाममा जाँदैछ। त्यसबाट बच्न अथवा एनसेललाई बचाउन राजनीतिक नेतृत्वको कसरत कति बलियो छ त्यसको विशेष चर्चा आज गर्दैछौँ। हाल यी विषयमा छानबिन गर्न सरकारले एउटा छानबिन समिति पनि बनाएको छ, तर त्यो समितिमा रहेका अनुहारहरू एनसेलको सहोदर आफन्त जस्ता देखिन्छन्। मतलब उसलाई कसरी बचाउन सकिन्छ भनेर विगतमा पनि पसिना चुहाइसकेका अनुहार त्यो समितिमा छन्। एनसेल र सरकार आमुने सामुने भएका बेला अचानक दुईवटा सुन तस्करीका घटना सार्वजनिक हुन्छन्। पहिलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुन बरामद र दोस्रो नागढुङ्गा नाकाबाट 2 किलो सुन बरामद। यो विषयहरूलाई जोडेर एनसेल प्रकरणले खिचेको आमजनको ध्यानलाई सुनको चमकले भड्काउने सरकारको नीति भनेर कतिपयले व्याख्या पनि गरेका छन्। आजको इस्यु अफ the डेमा पछिल्लो समय सतहमा रहेका यिनै विषयहरूका बारेमा चिरफार गर्नेछौँ। यसका लागि हामीसँग आज हुनुहुन्छ प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ रामहरि खतिवडाज्यू।
धेरै धेरै धन्यवाद।
सुरु गरौँ, सरकारले यो एनसेलको सेयर खरिद बिक्री प्रकरणको बारेमा जसरी सुरुमा रेस्पोन्स गर्यो प्रधानमन्त्रीलाई र अर्थमन्त्रीलाई पनि यो विषयमा थाहा छैन भन्ने प्रतिक्रिया उहाँहरूको आयो। साँच्चै नै सरकारलाई, अर्थमन्त्रीलाई, प्रधानमन्त्रीलाई पनि थाहा नभइकन यति ठुलो विषयहरू बाहिर आउन सक्छन् अथवा दूरसञ्चारलाई थाहा नै नदिइकन, जबकि 5% भन्दा बढी सेयर स्वामित्व खरिद बिक्री हुँदाखेरि दूरसञ्चार प्राधिकरणलाई थाहा हुनुपर्ने त्यो एउटा नियमावलीमा उल्लेख भएको, ऐनमा उल्लेख भएको विषय छ। सरकारलाई, दूरसञ्चार प्राधिकरणलाई नै थाहा नभइकन यी घटना, यी विषयहरू घट्न सक्छन्?
अब मलाई पनि अचम्म लागेको छ, सरकार यति निरीह होला भन्ने मलाई थाहा थिएन। मैले 19 गते बिहान प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यूसँग भेटेँ, कहीँ मेरो कुरा भयो। मैले आज 4 बजे एनसेलको बारेमा सर्वदलीय मिटिङ बोलाएको छु भन्नुभयो। जसले राजस्व ठगी गरो, बदमासी गरो, कर तिरेन, तिर्न बाँकी छ, त्यसका लागि के को सर्वदलीय चाहियो? तपाईँको सरकारले कानुन अनुसार, नियम अनुसार, पद्धति अनुसार राजस्व लिने गरे भइहाल्थ्यो नि। सर्वदलीय म होइन, एक तिहाई होइन, बहुमतै काङ्ग्रेसको छ।
सरकार भनेको नेपाली कङ्ग्रेसको झन्डै 1/3 हिस्सेदारी भएको सरकार,
लार्जेस्ट पार्टी नै 82 सिट छौँ, के अरे 88-87 सिट भएको पार्टी छौँ हामी।
सरकारमा मन्त्रीहरूको भागमा भनेको।
मैले भन्न खोजेको यो चाहिँ अलिकति हास्यास्पदै हो। निलम्बनकारी निकायहरू हुन्छन् त्यहाँ, तिनीहरूलाई थाहा छैन भन्न पाइँदैन। एनसेलको बारेमा मैले 2070 सालमा पनि म सांसद थिएँ र एउटा समितिमा थिएँ। त्यतिखेर मैले यसलाई अलिक गहिरो रूपमा अध्ययन गरेँ। एक दुईवटा केसमा गहिरो रूपमा अध्ययन गर्दा मलाई थ्रेट पनि भयो। एउटा केसमा त एकजना साथीले मलाई के गर्नु भने आज माछा खान जाउँ न भन्नुभयो।
त्यो विषय पनि चर्चित छ, तपाईँहरूलाई काठमाडौँभन्दा बाहिरै लगेको थियो।
कहाँ बाहिर लान खोजियो। अनि मैले भने म पहिलेबाट त हुन्छ भने। 9 बजे ती साथीहरू माछा खान जान आउनुभयो। यसो हेर्छु त्यस दिन त मिटिङ रहेछ समितिको,
तपाईँ सम्भवतः समितिको सभापति नै हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो।
सभापति थिइनँ म, सदस्य थिएँ।
पछि मैले यसलाई थोरै जोडेँ, अझ रोचक होला जस्तो लाग्यो। पछि तपाईँहरू त्यहाँ पुग्दाखेरि ती समितिका हरेक सदस्यलाई आमन्त्रण गएको रहेछ, तपाईँहरूले त त्यहाँ गएर पो चिनजान गर्नुभयो भन्ने पो थियो हो?
होइन, त्यहाँ म जाँदै गइनँ। फेरि तपाईँ अर्को प्रसङ्गमा जानुभयो। 9 बजे मलाई लिन आइयो पिपल बोटमा, म दिल्ली बजार बस्थेँ। पिपल बोटमा एकजना नाउँ पनि भनिदिन्छु म, राम लामा भन्ने, अहिले पनि जीवित हुनुहुन्छ, उहाँ राप्रपामै हुनुहुन्छ, नेता नै हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ मकवानपुरको हुनुहुन्छ। जाउँ भनेर भन्नु उहाँले। म त अनेस्टली होला भने, मलाई त यादै भएन, हुन्छ जाउँ।
ठाउँ चाहिँ कहाँ थियो रे जानकारीको लागि?
यो तपाईँको नुवाकोटको त्यो त्रिशुल के नुवाकोटमा छ नि माछा खाने ठाउँ, ट्राउट खान जाउँ भन्नुभयो।
ट्राउट माछा खान।
मैले त इजिली अघिल्लो दिन हुन्छ भने, भोलिपल्ट हेर्छु त तपाईँको मिटिङ रहेछ। अनि मैले 9 बजेपछि होइन आज त मिटिङ रहेछ, जान पाइएन होला, त्यही मिटिङमा नजानुहोस् भनेर न माछा खान जान लागेको हो भनेर भन्नुभयो। अनि होइन म यस्तो काम त गर्दिनँ, म चाहिँ जान्छु। म मिटिङमा गएँ।
भनेको एनसेलको विषयमा चर्चा हुनेवाला मिटिङबाट त्यो समितिका सदस्यहरूलाई त्यहाँबाट अन्त्य लैजाने त्यो प्रयास भएको थियो।
म तपाईँलाई बडा म रमाइलो छ यहाँ। त्यो एनसेलको मात्र मिटिङ थिएन, कुनै दिन तपाईँ यो चर्चित फुटबल एन्फाका अध्यक्षको पनि मिटिङ चलिरहेको थियो, हामीले हेरिरहेको थियौँ फुटबलको, गणेश थापाजीको। कहिलेकाहीँ झगडा पनि भयो होला उहाँसँग मेरो बिना काममा। अब म चाहिँ न मलाई कसैलाई फसाउनु थियो न कसैलाई बचाउनु थियो, दुइटै कुरा थिएन। अनि त्यसपछिबाट गइनँ म, मिटिङ भयो। एक दिन फेरि ज्येष्ठ सदस्य हुनुहुन्थ्यो, अहिले उहाँ मेरै समितिमा हुनुहुन्छ, सर्वेन्द्रनाथ शुक्ला, मिटिङ राख्नुभयो। मिटिङ राखेपछि सर्वेन्द्रनाथ शुक्ला तयार हुनुहुन्छ, तपाईँ त्यो मिटिङमा नगइदिनु पऱ्यो, आज एनसेललाई 4G दिने कुरा छ, 4G हामीले रोकेका थियौँ। 10-7 अरबको पैसाबाट खोलिएको संस्था 50-60 अरब रुपियाँ तिर्नुपर्ने देखिन्छ। 4G त्यतिखेर नदिएदेखि त पैसा तुरन्त तिर्ने एनसेलले, 4G दियो भने त झन् पैसा कमाउने, नतिर्ने राजस्व भन्ने कुरा हुँदैन। 4G रोकौँ भन्यौँ, समितिमा निर्णय गरेर 4G रोक्यो।
भनेको तपाईँ लगायत केही सदस्यहरूको मत चाहिँ एनसेललाई यति सजिलै छुट नदिउँ भन्ने थियो।
र पैसा त्यसै दिन 9 करोड 96, 9 अरब 96 करोड रुपियाँ त्यो इस्यु गर्ने बित्तिकै सरकारका नाउँमा जम्मा गरिदियो। 10 अरब रुपियाँ त्यसै दिन आयो। अनि फेरि भोलिपल्ट मलाई दुईजना मान्य सदस्यहरू, अहिले नाउँ नलिउँ, एकजना मान्य अहिले पनि मान्य हुनुहुन्छ, एकजना त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, दुइटैले मलाई समितिमा मन्त्रीबाट यता आउनुभएको थियो, बाहिर बोलाउनु भयो, ए रामहरीजी भन्नुभयो, हजुर भने। मैले त्यतिखेर नोटिस तपाईँको रेकर्ड गराइरहेको छु समितिमा, तपाईँ धेरै के पछाडि लागिरहनुहुन्छ कुनै संस्थाको, यसले 40-50 अरब रुपियाँ तिर्नु छ। त्यतिखेर त्यो बेला ठ्याक्कै त्यही मितिमा 39 अरब रुपियाँ तिर्नुपर्ने थियो। तपाईँलाई यसले अदालततिर गयो भने नेपालकामा सबै न्यायाधीशहरू बडा खराब त छैनन्, त्यतिखेर फेरि यो गोला सिस्टम थिएन अदालतमा, जसलाई तोक्दा पनि हुन्थ्यो।
अदालत कनेक्सनमा अझ पछाडि चर्चा गर्छु म अहिले।
म भन्दैछु तपाईँलाई त्यसमा जाउँ न, तपाईँलाई सजिलो हुन्छ भनेर। गोला प्रथा थिएन, एकजनालाई समाते हुन्थ्यो, को थियो होला नाउँ त मलाई पनि याद भएन। अनि त्यसलाई अनि के भन्नुभयो उहाँले भने 1-2 अरब रुपियाँ अदालतमा मुद्दाका लागि खर्च गर्न सक्छन्, अनि तपाईँ चुनाव लड्ने मान्छे हो, 1-2 अरब तपाईँलाई हराउन खर्च गर्न सक्छ भोलि चुनावमा, अनि यो पैसा किन तिर्छ, तपाईँ कस्तो मूर्ख भनेर ती दुईजना मान्य सदस्यहरूले भन्नुभयो। नभन्दै 74को चुनावमा म थोरै मतले पराजित भएँ। ती जसलाई म त्यतातिर जाँदै छैन, न म परो परेन, जनताको असर पऱ्यो, मुद्दाको पनि पऱ्यो होला।
त्यसमा एनसेलको त्यतिखेरको मुद्दाको असर पर्यो तपाईँलाई। थोरै खुलाइदिनुहोस् न, बुझिहाल्छ नि जनताले।
तर मैले सुनेको के थियो भने मेरो निर्वाचन क्षेत्रमा अब खुलेरै भनौँ 11 गते 10 गते चुनाव थियो, 8 गते अन्तिम आमसभा थियो 74 सालमा खानी भन्ज्याङ भन्ने ठाउँमा थियो। त्यहाँ नेकपाका नेता ईश्वर पोखरेल जानुभएको थियो त्यो आमसभामा प्रमुख अतिथि भएर। मेरो 7 गते नै थियो, बालकृष्ण खाँड जानुभएको थियो। मलाई एउटा खबर आयो, ईश्वरजीलाई भेटेको छ है, उहाँहरूले तपाईँको विरुद्धमा केही सहयोग पठाएका छन् भन्ने खबर आयो।
भनेको एनसेलको विषयमा तपाईँले जो व्यक्तिको पात्रको कुरा गर्दै हुनुहुन्छ ती पात्रले।
तिनीहरूले चाहिँ म भन्दैछु एनसेलले, मैले अर्को एउटा साथीले के भनेछन् भने रामहरी कति केजीको हुनुहुन्छ त्यति केजीको लड्डु पनि बनाउनुपर्छ भन्यो भने भन्ने आयो। मैले धेरै कुरा चासो दिइनँ, नभन्दै म 3टा बुथमा पैसा खर्च गर्ने चलन थियो होला, थाहा छैन, मैले त त्यत्रो गरिनँ पनि।
थाहा छ नि तपाईँलाई, तपाईँले लुकाउनु पर्दैन।
तर कुरा के थियो भने म थोरै मतले चुनाव हारेँ, दुईवटा पार्टी मिल्दा पनि मलाई त्यतातिर म प्रवेश गरिनँ। मैले भन्न खोजेको के हो भने त्यतिखेर पनि कर छली प्रकरणमा लागेको देखिएको थियो र जब एनसेललाई 4G सबै पैसा नतिरिकन नदिने भनेर लेखा समितिले निर्णय गर्यो, त्यतिखेर विकास समितिको भोलिपल्ट मिटिङ बस्यो। रविन्द्र अधिकारीजी विकास समितिमा हुनुहुन्थ्यो, आज हाम्रो बिचमा हुनुहुन्न परा, उहाँ एकदम राम्रो एमालेको नेता। मैले त्यतिखेर ट्विट गरेको छु, आज पनि मेरो हेरियोस् कहीँ त्यतिखेरै। अनि त्यो समितिमा गएर भोलिपल्ट एनसेललाई 4G दिने निर्णय भयो। हेर्नुहोस् है, उतापट्टि यता थियो। त्यसरी काम गरेको संस्था हो हिजोका दिनमा।
भनेको यसको सार भनौँ, एनसेललाई कहीँ कतै साह्रो गाह्रो अप्ठ्यारो पर्दा यसलाई सहजीकरण गरिदिने चाहिँ नेपालका संसद, संसदीय समिति अथवा सरकार प्रतिपक्षमा रहेका केही पात्रहरू विद्यमान थिए, आज पनि छन्।
अलि हुँदा रहेछन्। अब म त्यसमा धेरै त्यहाँभन्दा प्रवेश गरिनँ, अब यहाँभन्दा धेरै म प्रवेश गरिनँ। तर चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने विकास समितिको निर्णय भयो, पायो, कर पनि तिरेकै थियो। र अहिले इन्कमको सेयर्समा हेर्नुहुन्छ भने नेपाल टेलिकमको जति इन्कम छ त्योभन्दा 20-30 अरब रुपियाँ बढी। नेपाल टेलिकमको तपाईँको 48 अरब वार्षिक इन्कम छ भने यसको अहिले 80 अरब इन्कम देखिन्छ हेर्दाखेरि। त्यत्रो हुने संस्थाले 2-4 अरब रुपियाँका लागि यो किन ए उहाँ जाने त्यहाँ जाने गर्नु पर्थ्यो। हामी विदेशी पुँजीलाई नेपालमा पुँजी लगानी नगर्ने वातावरण सिर्जना गर्न चाहँदैनौँ नि, कोही पनि नेपाली चाहँदैन नि। नेपाल यस्तो मुलुक बनोस् विदेशीहरूले आएर लगानी गर्दाको स्वर्ग भूमि, सबैले सहयोग गर्ने भूमि नेपाल छ, कानुन नियमहरू सजिला छन् भन्ने हामी देखाउन चाहन्छौँ। उहाँहरूले कर तिर्नु पर्यो नेपालको कानुन अनुसार र लगानी गरे बापत यहाँ भ्रष्टाचार हुनु भएन र उहाँहरूलाई ह्युमिलेट पनि गर्नु भएन, हेरासमेन्ट पनि गर्नु भएन।
भनेको मैले मूल प्रश्नमा फर्काएँ।
म यसमा जाँदैछु, यसमा
यो एनसेलको सेयर खरिद बिक्रीबारे सरकार अथवा त्यससँग सम्बन्धित त्यसको नियामक निकायहरूलाई पनि थाहा नहुनु भनेको चाहिँ अस्वाभाविक विषय हो भन्ने यहाँको तर्क।
त्यो समग्रमा त्यही हो।
अर्को प्रश्नमा गएँ म। अर्थ समिति, लेखा समिति र राज्य व्यवस्था सुशासन समिति जसको तपाईँ सभापति पनि हुनुहुन्छ, गठबन्धन बैठक, शीर्ष नेतृत्वको पनि बैठक बस्यो, उच्चस्तरीय छानबिन समिति निर्माण भएको छ। यो कम्पन अलि छिटो छिटो जस्तो देखियो। हुन त सरकारको प्रभावकारिता देखाउन खोज्नु भए पनि होला सरकार पक्षले। अहिलेसम्म केही मोटामोटी यस्तो चाहिँ भएको रहेछ है भन्ने टेन्टेटिभ एनालाइजेसन तपाईँहरूले केही गर्नुभएको छ कि छैन?
तपाईँलाई एउटा कुरा भनौँ, प्रधानमन्त्रीजी नै तात्नु भएको छ, सबै नेताहरू तातेका छन्, म सबैलाई धन्यवाद दिन चाहन्छु। तर हाम्रो कानुन के हो, हामी कुन परिधिमा छौँ, अर्काले चाह्यो भने के के गर्दा रहेछन् भन्ने जानकारी हेड अफ the गभर्मेन्टलाई थाहा भयो नि त, सरकारलाई थाहा भयो नि त।
त्यो तपाईँले भन्नुभएको विगत चाहिँ अहिलेका प्रधानमन्त्रीलाई थाहा छैन होला।
निलम्बनका होइन, म होइन, निलम्बनकारी निकायहरूलाई थाहा नदिकन यत्रो काम यसै भयो, स्वाट्टै भएछ भनेर ए हो र हामीलाई थाहा छैन भन्ने अधिकार होला र मलाई त्यो लागेन। प्रधानमन्त्रीजीले कमिटी नै गठन गर्नुभयो, सर्वदलीय समिति नै। तपाईँले लेखा समिति र के अरे अर्थ समितिको कुरा गर्नुभयो, वास्तवमा हामी यसमा जुवारी खेलेर मेरो अधिकार हो, यो मेरो हो, यो गर्नुपर्छ भन्ने पक्ष आउनु त्यो होइन।
यो त तछाड मछाड जस्तो देखिया छ तपाईँहरूका बीच।
फेरि तपाईँलाई भनौँ, कसले कसरी न्युज आउँछ त्यतातिर म गइनँ। तर कुरा के हो भन्नुहुन्छ भने प्रधानमन्त्री राज्य व्यवस्था सुशासन समितिको सदस्य पनि हो र प्रधानमन्त्री कार्यालयमा भएका कामहरूको बारेमा जानकारी राज्य व्यवस्था सुशासन समितिले लिन्छ पनि। प्रधानमन्त्री त्यही समितिको सदस्यका नाताले उहाँले कमिटी नै गठन गर्नुभयो। कतिसम्म जानकारी रहेछ त नेपाली जनतालाई जानकारी गराइदिए त्यही समितिमा आएर राम्रो हुन्थ्यो भनेर प्रधानमन्त्रीलाई हामीले आमन्त्रण मात्र गरेका हौँ। हामीले तछाड मछाड यो क्रेडिट लिने नलिने होइन। देशमा यस्ता यस्ता घटना हुन्छन्, कतिसम्म के भएको रहेछ त्यो नेपाली जनतालाई सिधै जानकारी गरिदिए हुन्थ्यो,
भनेको प्रधानमन्त्रीले संसदीय मान्यता अनुसार अहिले संसद नचलेको बेलामा कम्तीमा समितिमा आएर उपस्थित भएर कति जानकारी छ कति छैन भन्ने जानकारी गराइदिनुहोस् भन्ने समितिको चाहना हो।
त्यो राम्रो हो। त्यो राम्रो हो, राम्रो, एकदम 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 राम्रो।
अर्को विषयमा गएँ म। एनसेललाई तत्कालीन 2072 माघमा जब आजियाटाले किन्यो, हुन त यसको विगत तपाईँले थोरै कोट्याइ पनि सक्नु भएको छ, त्यसमा पुँजीगत लाभ कर तिर्नुपर्ने अथवा नपर्ने भन्ने विषयमा आजियाटाका पदाधिकारीहरू भनौँ अथवा एनसेलका पदाधिकारीहरू खरिद भइसकेपछि सरकारको नेतृत्व त्यतिखेर केपी शर्मा ओलीले गर्नुभएको थियो, एमाले नेतृत्वको सरकार थियो।
विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो।
विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो, केपी शर्मा ओलीसँग पनि र तत्कालीन राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा उहाँसँग पनि एनसेल आजियाटाको पदाधिकारीहरूको कुरा भएको रहेछ, के भने लाभकर तपाईँहरूले तिर्नु पर्दैन भन्ने विषयमा। यो विषयमा पनि कहीँ कतै तपाईँलाई जानकारी छ?
हामीले त्यतिखेर सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि समितिमा ल्याएका थियौँ र अर्थमन्त्री र चुडामणिजी त आउनै भएको थियो। त्यतिखेर चुडामणिजीले धेरै कुरा भन्नुभयो। हामीले होइन मैले भने अब यसमा चाहिँ उहाँहरूले कमिटी गठन गर्नुभयो विभिन्न बहानामा।
भएको के रहेछ अझ खुलाइदिनुहोस् न यहाँले।
यो कस्तो छ भन्नुहुन्छ भने नि, मैले फेरि पनि भने हाम्रो नेतृत्व लेभल म फेरि पनि भने केही मान्छेहरू सानातिना कुरामा आफ्नो इन्ट्रेस्टभन्दा देशको इन्ट्रेस्ट कमजोर हो भनेर लाग्यो भने देशले दुर्घटना भोग्नुपर्छ पर्छ। हेर्नुहोस्, कहिलेकाहीँ आफ्ना इन्ट्रेस्टलाई हामीले अलिकता ध्यान दिनु हुँदैन। म यति कुरा भने। त्यतिखेर हामीले समितिमा बोलाएका थियौँ। चुडा तपाईँ नाउँ लिएको मान्छे पनि हुनुहुन्थ्यो, कर त्यतिखेर राजस्व अनुसन्धानको मै हुनुहुन्थ्यो उहाँलाई त्यसमा नियुक्ति पनि गरिएको थियो। अहिले पनि त्यो हेर्ने केही मान्छेहरू सरकारी उच्च पदाधिकारी नै छन्। त्यतिखेर मलाई लाग्छ सचिव शान्तराम सुवेदी हुनुहुन्थ्यो अर्थ मन्त्रालय, उहाँले आएर राम्रै ब्रिफ गर्नुभएको छ। मैले त्यतिखेर एउटा मलाई शब्द याद छ, पछि फेरि राजस्व तिर्नुपर्ने नतिर्नुपर्ने क्याबिनेटमा शुद्ध कुरा उठायो। त्यतिखेर अर्थमन्त्री तपाईँको कृष्णबहादुर महरा हुनुहुन्थ्यो कि सञ्चार मन्त्री हुनुहुन्थ्यो, मलाई ठ्याक्क त्यतिखेर सञ्चार र अर्थमन्त्री हुनुहुन्थ्यो।
अर्थमन्त्री नै हो सम्भवतः।
अनि मैले बोलाएँ सबै प्रधानमन्त्री फेरि प्रचण्डजी नै हुनुभएको थियो, सबै सचिवहरूलाई बोलायौँ। मैले त्यतिखेर एउटा शब्द भनेको थिएँ, यसको नाउँ यान सेल ठिकै छ, यानको अर्थ नेपाल, सेलको अर्थ बेच्ने भयो, नेपाल बेच्ने भयो। काहीँ काहीँ इटलीतिर माफियाहरूले देशलाई चलाउने, मुलुकलाई चलाउने, नेतृत्वलाई चलाउने गर्छन् भन्ने सुनेको थियो कि नेपाल त्यस्तै हुन त लागेको होइन भन्ने चिन्ता भएको छ भन्दा यसको नाउँ यान सेलै हो, नेपाल सेल होइन भनेर तत्कालीन अर्थमन्त्री म आउँदैछु, मैले भन्न खोजेको भनिसकेपछि पहुँच के रहेछ पहिलेदेखि नै तपाईँलाई अनुरोध गरेँ, पहिलेदेखि नै उहाँहरूको पहुँच चाहिँ तपाईँको हाई लेभलसम्म मात्रै डिल हुँदो रहेछ।
मैले प्रश्नमा यहाँलाई फेरि पनि फर्काएँ, मैले यसलाई नै जोड्न खोजेको, हामीले कर दिने कि नदिने भन्ने विषयमा एनसेल अथवा कुनै पनि कम्पनी, यो त विदेशी लगानी रहेको भए पनि एनसेल त नेपाली नै कम्पनी हो, त्यो कम्पनीका पदाधिकारीहरूले सरकारको प्रमुखसँग, सरकारको नेतृत्व जसले गरिरहेको छ त्यो व्यक्तिसँग अथवा चाहिँ कर लिने दिने निकायको प्रमुखसँग अथवा अन्य निकायको प्रमुखसँग जसले चाहिँ देशमा ठुलो इम्प्याक्ट पार्छन् ती प्रमुखसँग चाहिँ हामी कर दिउँ कि नदिउँ भनेर सल्लाह लिन जाने, सोध्न जाने, त्यो विषय गर्न त्यो क्षमता छ उहाँहरूको?
सोध्ने होइन त्यो होइन, त्यो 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 चाहिँ कर सुन्नुहोस् न, हामीले के हो भने उहाँहरूलाई नेपालमा लगानीको वातावरण सिर्जना गरिदिने, सहजता गरिदिने, अझ सजिलो बनाइदिने काम सरकारको हो। यहाँ लगानी गरे बापतको कर राज्यलाई तिर्नुपर्ने कसैलाई सोध्नै पर्दैन, न त अर्थ मन्त्रालयलाई, न त सञ्चार मन्त्रालयलाई, न त प्रधानमन्त्रीलाई।
तिरौँ कि नतिरौँ भनेर सोध्न गएको त हो रहेछ नि यो घटना त होइन।
त्यो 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 त ठिक भएन नि, त्यहीँबाट ठिक भएन, त्यो गर्नु हुँदैन थियो, त्यो आवश्यक पनि छैन।
भनेको त्यो क्षमता चाहिँ एनसेलसँग छ, थियो, छ।
म अर्को कुरा भने, नेपालमा लगानी गर्ने वातावरण पनि हामी बिगार्न चाहँदैनौँ, लगानी गरेका मान्छेहरूलाई हतोत्साहित पनि हामी बनाउन चाहँदैनौँ। लगानी गर्ने, अलिकता नगद पनि कमाउने अनि नेपाललाई गाली गर्दै हामीलाई त यो भ्रष्टाचारी देश, हेरासमेन्ट गर्ने नेताहरू भन्ने तिनै नेतासँग बसेर काम गर्ने पद्धति चाहिँ गलत हो।
यो विषयमा थप चर्चा गर्छु एउटा छोटो ब्रेकपछि। दर्शक पनि एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। फेरि पनि यहाँहरूलाई स्वागत छ। हामीसँग रामहरी खतिवडा हुनुहुन्छ, उहाँलाई म फेरि पनि स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब एनसेलकै चलाकी भनौँ, चातुर्य भनौँ, क्षमता भनौँ, सकारात्मक हिसाबले होस् अथवा नकारात्मक हिसाबले त्यो विषयमै चर्चा गर्दैछौँ। एनसेललाई पटक पटक यो कर छली, जालझेल गर्न सरकारमा रहेका, राजनीतिक नेतृत्वमा रहेका, प्रतिपक्षमा रहेका, संसदमा रहेका पात्रहरू उपलब्ध हुने रहेछन् भन्ने त कम्तीमा तपाईँको अभिव्यक्तिले पनि पुष्टि गरिसकेका छ। अर्को प्रश्न मैले सोध्न खोजेँ, 2073 चैत्रमा हो सम्भवतः 54औं वार्षिक प्रतिवेदन पेश गरेको थियो महालेखा परीक्षकको।
महालेखाको
54औं वार्षिक प्रतिवेदनले के उल्लेख गरेको थियो भने एनसेलले जति लाभकर तिर्नुपर्ने विषय थियो त्यो लाभकर चाहिँ तिर्नै पर्छ भन्ने विषय कम्तीमा त्यहाँ उल्लेख गरेको थियो। त्यो पनि तत्कालीन चाहिँ कायम हुनुहुन्थ्यो महालेखा परीक्षक, उहाँले विविध दबावको बीच पनि मैले त्यो विषय राखेको थिएँ भनेर भन्नुभएको छ, हाम्रै टेलिभिजनमा भन्नुभएको छ। त्यो पछि चाहिँ जब 55औं प्रतिवेदन आयो, 55औं प्रतिवेदनमा त्यो विषय सरकारले चाहिँ लिनुपर्ने भनौँ न अथवा त्यसमा एनसेलले तिर्न बाँकी लाभकरलाई सरकारको बेरुजुमा उल्लेख गर्ने कि नगर्ने भन्ने विषय सतहमा आउँदा नआउँदै त्यो विषय चाहिँ प्रतिवेदनबाट हटाइयो।
त्यो हटाउने व्यक्ति को हुन् भने टङ्कमणि शर्मा त्यतिखेर महालेखा परीक्षक हुनुहुन्थ्यो। अहिले सरकारले एनसेलको छानबिन समिति बनाएको छ, त्यो छानबिन समितिमा उहाँलाई संयोजकको भूमिका दिइएको छ। यो सरकारले बनाएको छानबिन समिति तपाईँलाई सोध्यो भने तपाईँले यसमा डिफेन्ड गर्नुहोला, तर मनबाट छातीमा हात राखेर भन्नुहोस् त, यो समिति जसरी चाहिँ संयोजन भएको छ र ती संयोजकको विगत जस्तो छ, त्यसले सरकारले खोजेको हिसाबले छानबिन गर्छ कि वास्तविकता निकाल्छ?
त्यसैले हामी त्योसँग टिओआर माग्छौँ र महालेखा परीक्षक भइसकेको व्यक्ति रहँदा एक किसिमले राजस्व कहाँबाट बदमासी हुन्छ, कहाँबाट ठगी हुन्छ, कहाँबाट बेरुजु हुन्छ, सबै जानकारी राख्ने व्यक्ति भएकाले एक किसिमले ठिक हो। तर तपाईँले भनेकै जस्तो इरर गरिएको छ र देखिएको छ भने दुईवटा कुराले त्यो इरर हुन्छ बेरुजु। कि त त्यो सबै फर्सुट गरिसकेको हुनुपर्छ त्यतिखेर, अघिल्लो चोटिको पछिल्लोचोटि प्रतिवेदन आउने बेला सबै बेरुजु फर्सुट गरेको रहेछ भने त्यो हट्छ, अटोमेटिकली हट्छ, पैसा तिरेको रहेछ, बेरुजु देखिएन भने हट्छ, नभए त्यसरी हटाउन मिल्दैन थियो। र मलाई लाग्छ यदि त्यो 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 होइन, म
यो त आम सञ्चारमा पनि छ्यापछ्याप्ती भएको विषय, यो बेरुजु त राखिएको थिएन नि, तपाईँलाई थाहा छ यो विषय राम्रोसँग?
त्यसै मात्रै आउँदैछ तपाईँको। त्यसरी गरिएको छ भने त्योभन्दा ठुलो अपराध अर्को होइन। फेरि तपाईँलाई म फेरि पनि भने त्योभन्दा ठुलो अपराध अर्को होइन। त्यसैले हामीले राज्य व्यवस्था तथा सुशासनले के भन्यो भने कति जानकारी रहेछ प्रधानमन्त्रीज्यूलाई यो विषयमा, त्यही जानकारी नेपाली जनतालाई दिनुहोस् भने हामीले निमन्त्रणा गरेकै छौँ नि।
यो विषयमा कहीँ कतै चाहिँ गोलमोल भएको छ भन्ने चाहिँ तपाईँहरूलाई नलागेको हो कि अहिले चाहिँ नलागेको जस्तो गर्नुभयो?
तपाईँलाई लागेको विषय मलाई नलागेको विषय भन्ने होइन। हामी पहिला त कसैलाई पनि शङ्काको अधिकार भन्छ नि, डाउट, शङ्काको अधिकार कसैलाई त्यो दिनुपर्छ। तपाईँले त म एउटा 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 म त्यही मैले दुईवटा कुरा भन्दैछ, त्यही कुरा भन्दैछु।
त्यो त तथ्य छ नि, तपाईँको 54 वार्षिक प्रतिवेदन र 55 वार्षिक प्रतिवेदनको तुलना गर्ने हो भने त्यो विषय त गायब छ नि, होइन?
त्यो गायब भएको कुरा कि त सम्पूर्ण बेरुजु फर्सुट गरिसकेको हुनुपर्छ, त्यही म सोध्दैछु, त्यसैले सोध्दैछु।
गरेछ त एनसेलले? छैन, छैन।
मैले त्यो प्रतिवेदन ठ्याक्कै त्यही अघिल्लो र पछाडि दाँजेर हेरिनँ, तर हामीले 73 74 साल मङ्सिरसम्म भनेपछि 74 साल मङ्सिरमा त चुनाव भएको थियो, त्यतिखेर हामी पराजित भयौँ। त्यसपछि मैले हेर्न पाइनँ, टङ्कमणिजीलाई त्यो बिचमा ल्याएको जस्तो मलाई लाग्दैछ।
2074 जेठ 8 गते टङ्कमणि शर्मा महालेखा परीक्षकमा नियुक्त हुनुभएको हो। त्यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्थ्यो र आज पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्छ।
हो हो अब तपाईँ हो,
यो समिति बनाउने विषयमा मैले यहाँलाई सोध्न खोजेको प्रश्न चाहिँ तपाईँ सरकार संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको तपाईँ प्रतिनिधि सभा सदस्य र संसदको चाहिँ राज्य व्यवस्था समितिको सभापति पनि, र तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ, प्रचण्डसँग सत्ता साझेदारी गर्दै हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्ड र टङ्कमणि शर्माको सम्बन्धको बारेमा पनि तपाईँलाई केही थाहा छ कि?
तपाईँलाई एउटा कुरा भनौँ, टङ्कमणिजी त्योभन्दा पहिले सामान्य प्रशासन सचिव हुनुहुन्थ्यो, राजस्वमा पनि काम गर्नुभयो। म त्यो बेलादेखि उहाँलाई चिन्छु, म व्यक्तिगत रूपमा पनि चिन्छु। तर तपाईँलाई व्यक्तिगत रूपमा कोसँग चिनजान कोसँग नजिक टाढाको होइन, यदि यस्तो किसिमले कुनै पनि संस्थामा भएको बदमासीलाई आफ्ना मान्छेहरू राखेर त्यसलाई चाहिँ ढाकछोप गर्न गरिएको रहेछ भने अहिले संसद त्यस्तो छैन। सबै प्रतिपक्ष सत्तापक्ष सबै बसेर हामी संसदीय समिति सरकारको पक्षमा पनि हुँदैन र सरकारको विपक्षमा पनि हुँदैन।
होइन, प्रधानमन्त्रीको पनि त फेभरेबल पात्र हुन्छ नि कोही, उहाँ हो कि भन्न खोजेको मैले।
तपाईँलाई एउटा एउटा कुरा होइन, त्यो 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 बारेमा त अब समिति गठन गर्दाखेरि क्याबिनेटले गर्यो, क्याबिनेटमा कसले प्रस्ताव गर्यो नाउँ आएको होला, त्यहाँका साथीहरूलाई थाहा होला, क्याबिनेटमा बस्नेलाई, म त्यतातिर प्रवेश गर्दिनँ। तर संसदीय समितिले हेर्दा चाहिँ हामी सरकारलाई बचाउने पक्षमा पनि जाँदैनौँ, सरकारले यसो गर भनेर सरकारलाई फसाउने पक्षमा पनि जाँदैनौँ। हामी जे छ तथ्य त्यही जान्छौँ र पार्टीगत रूपमा हामी त्यहाँ हेर्दैनौँ। म सरकारमा बसेको हुँ, सरकारले यो कुरा राम्रो गर्यो, यो कुरा नराम्रो गर्यो, जे तथ्यगत रूपमा छ संसदीय समिति त्यसैमा मात्र जान्छ। उहाँले बचाउन र फसाउन दुइटै नियत साथ न त हामी उपस्थित हुन्छौँ, सरकार त्यसरी उपस्थित भएको छ भने सरकारको पक्षमा हामी लाग्दैनौँ।
अर्को विषयमा मैले यहाँलाई लान खोजेँ। गठबन्धनको सरकार शेरबहादुर देउवा प्रधानमन्त्री, ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री हुँदाखेरि यो चाहिँ दूरसञ्चार ऐनको दफा 33 मा हो सम्भवतः 25 वर्ष जुन चाहिँ कुनै पनि दूरसञ्चार संस्थालाई प्राधिकरणले लाइसेन्स दिइसकेपछि 25 वर्षपछि यदि उक्त कम्पनीको चाहिँ 50% भन्दा बढी सेयर विदेशी व्यक्तिको नाममा, संस्थाको नाममा छ भने त्यो चाहिँ त्यसको चलअचल सम्पत्ति भनौँ न जायज यथा सरकारको नाममा आउँछ भन्ने उल्लेख गरिएको छ।
छ नेपाल सरकार
यो बुँदालाई हटाउने गरी मैले अघि पनि भने ज्ञानेन्द्र बहादुर कार्की चाहिँ सञ्चार मन्त्री हुँदाखेरि एउटा मस्यौदा बनेको छ, ऐन संशोधन मस्यौदा। त्यो संशोधन मस्यौदाले एनसेललाई सरकारको स्वामित्वबाट आउनबाट वञ्चित गर्ने गरी तयार पारिएको हो कि होइन?
त्यो हाम्रो हातमा आइपुगेको छैन, संसदको हातमा र पिजन हलमा आएको छैन।
संसदमा यो विषय प्रवेश चाहिँ हल्लाकै रूपमा छ है, प्रवेश गरेपछि चर्को आलोचना भएपछि यो विषय अहिले चाहिँ सञ्चार मन्त्रालयको दराजमा थन्किएको छ होइन?
होइन पिजन होइन होइन म फिर्ता लगिएको छ भने होइन होइन दराजमा भएको विषय मलाई जानकारी छैन, मेरो हातमा त्यो आएको छैन। तर एउटा कुरा कानुनमा उल्लेख गरिएको कुरालाई कुनै कम्पनीलाई कुनै व्यक्तिलाई खुसी पार्न एउटा व्यक्तिका लागि नयाँ कानुन निर्माण गर्ने कुरामा अहिलेको संसद र संसदमा बसेका साथीहरू त्यसलाई मात्रै आधार बनाएर जान्छन् भन्ने मलाई लाग्दैन। अहिलेको संसदमा सबै क्यापेबल साथीहरू हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ। हामी कानुन निर्माण गर्दाखेरि सबै कुरालाई अध्ययन गरेर गर्छौँ। कुनै पनि व्यक्तिसँग पार्टीले यो ल्यायो, फलानु नेताले यो ल्यायो, फलानु त्यो ल्यायो भने काने खुसी बसेका भरमा विधान पारित हुँदैन, विधेयक बन्दैन, नियम बन्दैन, त्यो चाहिँ ढुक्क हुनु होला।
तपाईँले दाबी त गर्नु पाउनुभयो, तर अरू सांसदको जिम्मेवारी त तपाईँले लिन सक्नुहुन्न नि।
होइन, मेरो त लिन्छु नि त, म आफ्नो पनि त कुराहरू त राख्छु नि त, चाहे एक्लै हौँ चाहे दोक्लै हौँ,
ल, अर्को प्रश्न मैले तपाईँलाई सोध्न चाहेँ, यही विषयमै टेकेर नेपाल सरकारको नाममा आउने अर्बौँ खर्बौँको सम्पत्ति सरकारको नाममा नआओस् भनेर यदि कसैले त्यो प्रपञ्च रचेको रहेछ भने त्यो व्यक्ति होस्, पात्र, कोही पनि पात्र अथवा संस्था सङ्गठन, त्यो त देशद्रोही कहलिन्छ होइन?
विवादै छैन। नेपाल सरकारका नाउँमा आउनुपर्ने सम्पत्ति व्यक्तिलाई दिने, त्यो पनि स्वदेशीलाई होइन विदेशीलाई दिने, त्यो बहानामा आफू रजाइ गर्ने कसैको सोच छ भने त्यो सोचलाई हामी त्यसलाई सपनामा परिणत गर्दैछौँ, विपनामा त पो हुन दिनेछौँ।
फेरि पनि यो अहिले छानबिन गर्नु बनेको समितिले ती देशद्रोही पात्रहरूलाई चाहिँ अगाडि ल्याउँछ भन्नेमा तपाईँको विश्वास कति? किनभने यसमा मैले अझ प्रश्न सोधेँ है, यसमा थप प्रश्न राखेँ अनि जवाफ दिनु होला कृपया।
अब म एउटा कुरा भन्छु,
सरकारको मन्त्रालयकै सचिव सहसचिवहरूको उपस्थिति यो समितिमा बहुमत नै भनौँ न छ र पहिला पनि सरकारबाटै नियुक्ति भएका, पूर्व भइसकेको भए पनि सरकारबाटै नियुक्ति खानुभएका व्यक्तिहरू त हो नि, उहाँहरूको वर्चस्व रहँदासम्म सरकारले भनेको विषयभन्दा माथि उठेर बाहिर निस्केर अनुसन्धान गर्न सक्नुहुन्छ भन्नेमा विश्वस्त हुने कि नहुने?
छ छ छ म एउटा कुरा अहिले सबै कुरा बदमासी नै यिनै साथीहरूले, समितिका साथीहरूले अझ एनसेललाई नै फाइदा पुग्ने गरी निर्णय ल्याउँछन् भन्ने परिकल्पना मबाट हुँदैन। किन भन्नुहुन्छ भने देश ठगिनु भनेको, देशको आर्थिक अवस्थामा बदमासी गर्नु भनेको यो समितिमा हुनेका सन्तानहरू र देशलाई पनि ठगिनु हो। त्यो कुरामा आफ्ना सन्तान र आफ्नो मुलुकलाई ठगेर बदमासी गरेर कसैको मुख पोस्नका लागि उहाँहरू लाग्नुहुन्छ भन्ने मलाई विश्वासै छैन। भलै समितिमा रहने मान्छेहरू नेपाल सरकारका कर्मचारी र सरकारको निर्देशनमा चल्छन् कि भन्ने तपाईँको कुरा छ, त्यही भएर त विभिन्न संसदीय समितिहरू चनाख रूपमा यसलाई हेरिराखेका छन् नि त।
यसमा जनतालाई पनि विश्वस्त तुल्याइदिनुहोस् न, तपाईँलाई त विश्वास भयो।
होइन, म एउटा कुरा फेरि पनि मैले त भनिसकेँ, चाहे एउटा होस् चाहे दुईवटा होस्, गलत कार्य हुन हामी दिँदैनौँ।
अब यो अर्को चाहिँ अहिले पछिल्लो समय सरकारले केही महिना अगाडि नै हो गैर आवासीय नेपालीहरूलाई नागरिकता प्रदान गरेको छ। यो चाहिँ नागरिकता ऐन संशोधनले नै यो विषयलाई उल्लेख गरेको हो। सतीश लाल अहिले गैर आवासीय नेपाली हुन्, उनले स्वेच्छाले नेपाली नागरिकता प्राप्त गर्न पाउँछन्। त्यो भनेको कस्तो भने नेपालमा लगानी गर्न सक्ने त्यो अधिकार उनले प्राप्त गर्छन्। यदि अहिलेको जुन सेयर खरिद बिक्री छ त्यसले वैधता पायो भने, अहिलेसम्म त अन्यलमै छ, त्यसले वैधता पायो भने उनको लगानी त नेपाली नागरिककै लगानी भनेर देखिन्छ होइन?
नेपाल नागरिकता उहाँ जहाँ बसेको हुनुहुन्छ एनआरएनको त्यो नागरिकता अर्को देशको नागरिकता त्याग्नुपर्छ। फेरि तपाईँले होइन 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 एनआर होइन गएर सुन्नु न, कतिपय अर्को देशको नागरिकता लिइसकेको रहेछ भने त त्याग्नु पर्यो नि।
एनआरएनको नागरिकता लिनलाई त पर्दैन होला, गैर आवासीय नेपाली नागरिकता लिनलाई।
रवि लामिछाने नै त्यसको चाहिँ प्रमुख उदाहरण हुनुहुन्छ नि त।
गैर आवासीय नेपालीले स्वदेशमा लगानी गर्न पाउने भनेपछि
न होइन म तपाईँलाई होइन होइन तपाईँलाई दुईवटा कुरा भन्दैछु। कुनै देशमा गएर नागरिकता लिइसक्यो, फेरि म देशमै आएँ, मलाई नागरिकता देऊ भनिरहनु पऱ्यो, मेरो पुरानो नागरिकता छ भनेर त नहुँदो रहेछ नि त। त्यागेको घोषणा गरेको जानकारी दिएर प्रतिलिपि त्यसमा पनि जहाँबाट लिएको थियो त्यहाँबाट लिनु पर्दो रहेछ, नयाँ नागरिकता त लिनुपर्ने रहेछ नि। त्यस्तो प्रक्रियाबाट नेपाल नागरिकता लिएर आयो भने कोही त्यही प्रक्रियाबाट आउँछ, तर गैर आवासीयका रूपमा मात्रै आएर यो फेरि अलिकता नेपाललाई अलिकता फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्ने मनसाय हो भने त्यो सम्भव छैन।
भनेको यदि उहाँकै नाममा यो सेयर गयो भने पनि, वैधता पायो भने पनि यो लगानी चाहिँ स्वदेशी होइन विदेशी लगानी नै कहलिन्छ।
होइन, देख्नु भन त, अनि विदेशी नागरिकसँग छ भने त कहाँबाट नेपाली गरिन्छ त? भोलि आज बनेको कानुन तपाईँको हिजोका लागि लागु हुँदैन नि त।
अब अर्को विषय हिजो भनौँ न, आज हामी संवाद गर्दैछौँ शनिबार, शुक्रबार हुन त बिहिबार राति भनिएको छ, शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुनसहित एकजनालाई पक्राउ गर्यो प्रहरीले र त्यही दिन अर्को एउटा घटना के सार्वजनिक भयो भने नागढुङ्गा नाकाबाट काठमाडौँ छिर्ने प्रमुख नाकाको रूपमै मानिन्छ, 2 किलो सुन चाहिँ त्यहाँबाट पनि बरामद भयो। यो एनसेल प्रकरणले ध्यान मान्छेको खिचिरहेको बेला तपाईँहरूले सुनले टल्काएर मान्छेको ध्यान चाहिँ अलिकति मोडिदिन खोज्नु भयो, सरकारले त्यसो गर्न खोजेको हो?
त्यो होइन, म सरकारलाई धन्यवाद दिन चाहन्छु जसले काम गर्नुभयो। कुनै पनि कस्टमा एनसेलको मुद्दा अन्त डाइभर्ट हुँदैन र सुनको पनि त्यो एनसेलको देखाएर सुन ल्याउने व्यापारीहरू सरकार त त्यता पो भुलिरहेको छ भनेर ल्याउन खोजेको हो भने त्यो पनि सम्भव भएन, पक्रेरै छोडो। यतापट्टि यता चाहिँ तपाईँको सुन देखाएर एनसेललाई रोक्छ कि भन्ने तपाईँको कल्पना हुनु त्यो पनि हुँदैन।
कल्पना होइन, विश्लेषण मान्छेले गर्न थालेका छन्।
कानुन होइन विषय अनुमान गर्न सकिन्छ तर त्यो सम्भावना छैन।
हो,
कानुनी रूपमा यसलाई अगाडि बढाइन्छ, तेरो मेरो भन्ने हेरिँदैन। कसैलाई फेरि पनि भने कसैलाई हामीले फसाउनु पनि छैन, कसैलाई बचाउनु पनि छैन।
तर तपाईँले विचार पनि गर्नुभयो होला, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समातिएको सुन चाहिँ ओहो लौ मैले सुन ल्याएको छु, मलाई आएर समात्दै पनि हुन्थ्यो भने जस्तो तरिकाले त्यो बरामद भएको छ।
नियम होइन। अब भेडा के अरे गोर्खामा भेडा चढाउने मान्छेको सबभन्दा बढी सुन हुँदो रहेछ। अब गोर्खामा सुन फल्न थाल्यो भनेपछि भेडामा सुन फल्न थालेपछि त त्यस्तो फिलिङ भइहाल्यो होला नि, त्यति धेरै सुन ल्याएको छ नि त।
यो सुन प्रकरणमा चाहिँ कस्तो भने तपाईँहरूले केही महिना अगाडि 100 किलो 150 किलो भनिएको थियो, पछि नाप जाँच गर्दाखेरि 61 किलो सुन रहेछ, 60-61 किलो। त्यो सुन प्रकरणमा नेकपा एमाले पनि तपाईँहरूले पनि, म सम्झन्छु तपाईँको पनि त्यसमा चर्को आवाज नै हुने गर्दथ्यो सुनको चाहिँ। अब यो प्रकरण त सार्वजनिक भइहाल्यो, योभन्दा अगाडि चाहिँ यस्ता प्रकरण हुन नपाओस् भनेर तपाईँहरूले जोडतोडले आवाज उठाउनु भएको, नेकपा एमाले कति दिनसम्म संसद नै अवरोध गरेको र सरकारलाई बाध्य बनाएर उच्चस्तरीय छानबिन समिति पनि त्यतिखेर गठन भएको, धेरै लामो समय खायो नेपाली राजनीतिमा यो त्यो सुन प्रकरणले।
हो,
त्यति हुँदा हुँदै पनि त तपाईँहरूको त्यो त समय बर्बादी भन्दा अर्थ किन देखिएन भने त्यो लगायत त्योभन्दा पछाडि दोलखाको बाटो हुँदै कति 30-33 किलो सुन काठमाडौँ भित्रने क्रममा समातियो, 33 किलो सुन समातियो।
आएको भन्ने
त्यसै गरी न्यु रोडबाट केही दिन अगाडि मात्र 3-4 किलो सुन कति समातिएको छ। लगत्तै हिजो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट समातियो, त्यो पछि नागढुङ्गाबाट समातियो। खोइ त उपलब्धि केही भयो त? झन्डै चाहिँ 1 महिना 2 महिनाभन्दा पनि बढी भयो तपाईँहरूले त्यहाँ हल्ला गर्नुभएको त, उपलब्धि केही भयो?
साउनमा तपाईँलाई भने हल्ला गर्नुभयो भनेर म यो आयोग गठन गर्ने पक्षको त्यतिखेर पनि थिइनँ। भलै सरकार एमाले अब सातो पुत्लो नै उडो, हामी केही गर्दैनौँ, यो नगरी संसद चल्न दिँदैनौँ, संसद नचल्न दिने हाम्रो चाहिँ पार्टीको नीति नै हो। चाहे हामीले 57 सालमा गऱ्यौँ, चाहे 68 सालमा, अस्ति पनि 2 महिना गर्नुभयो उहाँहरूले, 2 महिनासम्म चल्न दिनु भएन। आखिर रोक्ने भनेको त हेर्नुहोस् पुलिस प्रशासन त्यसको अथोरिटी सबै नै रहेछ नि।
यसलाई तपाईँले कन्टिन्यू गर्नु होला।
आयोगका आयोगको
बिचमा एउटा छोटो क्वेसन सोधिहालेँ मैले, त्यो आयोग चाहिँ अहिले कहाँ छ साँच्ची?
म पनि सोध्दैछु कति काम गर्यो, कहाँ गर्यो, कहाँ कहाँ पुर्यायो, को कोसँग बयान लियो, विज्ञहरू कहाँ पुगे। मैले पुलिसका त सिआइबीका साथीहरू हङकङसम्म पुगेको मैले जानकारी पाएको थिएँ, त्यहाँबाट ल्याएर उहाँहरूले रिपोर्ट पनि छिटै पेस गर्नुभएको थियो। सायद समय बाँकी होला, त्यसैले समय होउन्जेलसम्म नबोलिकन बसेर समय सकिने होला रिपोर्ट ल्याउने उहाँहरूको चाहना होला। तर आयोगको कुरामा मलाई अहिले पनि एउटा कुरा तपाईँलाई भन्दैछु, अहिले पनि एनसेल प्रकरणमा आयोग गठन भयो। हामीले 46 सालपछि मल्लिक आयोग देख्यौँ, रायमाझी आयोग देख्यौँ, त्यसपछि धेरै आयोगहरू बनेका देख्यौँ होइन। तर आयोगको रिपोर्ट कहिल्यै काहीँ कार्यान्वयन भएन। अन्तिममा आयोगका सदस्यहरू बहुमत र अल्पमतमा पुग्ने पद्धतिको पनि विकास भयो। त्यो गर्दाखेरि आयोग गठन नगरौँ भनेर मैले त्यतिखेर पनि हामीले प्रस्ताव राखेका थियौँ। भलै अब एमाले त अब नभएदेखि हुँदै हुँदैन भनेर यत्रो लडाकु गर्नुभयो, कहिले जलहरी प्रकरणमा भन्नुहुन्छ, कहिले अर्को प्रकरणमा भन्नुहुन्छ। जलहरीमा पनि आखिर हेर्नुहोस् बदमासी भएकै देख्यो, सदस्य सचिवदेखि कारबाही।
फेरि पनि त आयोग बने पनि आयोग नबने पनि सरकारको दायित्व भनेको यी खालको गतिविधिहरूलाई त निस्तेज पार्नु त अवश्य हो।
त तपाईँलाई एउटा कुरा भनौँ, त्यही भएर एउटा खुसी लाग्यो मलाई।
त्यसमा चाहिँ सरकार जान सकेको छ कि छैन त?
अहिले सरकारले कमसेकम आयोग बने पनि नबने पनि यस्ता कामहरू पक्रिन थालेको छ, यस्तो निरुत्साहित बनाउन थालेको छ। इलिगल कामहरूलाई रोक्ने प्रयासमा सरकार लागोस्, त्यसका लागि शुभकामना दिन चाहन्छु। पक्रिने काम गर्यो, पहिला पनि पक्रियो, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु।
तर यहाँलाई भनौँ, यो जसरी घटनाहरू सार्वजनिक भइरहेछन् नि, यी घटनाहरू त दैनिक रूपमा सार्वजनिक भइरहेछन्, तर सरकारले पाएको सूचनाको आधारमा चाहिँ केही पक्रिन्छन्, अरू त पक्रिँदैनन् भन्ने पो लाग्छ मलाई।
इलिगल रूपमा चाहिँ तपाईँ अब सूचनै थाहा नै छैन भने त तपाईँको अब तपाईँ हिँड्दा हिँड्दै तपाईँले कहाँ पुग्न थाहा छैन भने त कसरी पक्रिनु, थाहा पाएकै आधारमा त पक्रिनु होइन।
यति गैर जिम्मेवार बन्न मिल्छ, सरकार त मिल्दैन नि, म मिल्दा बरु।
म त तपाईँलाई होइन, तपाईँलाई भन्दैछु म त जो पनि इन्फर्मेसन सरकारले लिने दायित्व हो, गलत काम हुन दिनु हुँदैन, त्यो नेपाल सरकारको दायित्व हो। अब थाहा नै नपाइकन कसैले नथाहा पाइकन केही गरेको रहेछ भने त तपाईँ र मेरो के चल्छ त? चल्छ
सरकारको संयन्त्र बलियो हुनु पर्यो भन्ने विषय।
हो। त्यसमा त मैले भनिसकेँ, अझ बढी होस्, काम गरिरहेछ। म अहिले पक्रेको सुनका लागि पनि धन्यवाद दिन चाहन्छु। जनताको ध्यान अन्त आकर्षण गर्ने, डाइभर्सन गर्नेतिर होइन, यी दुईटै घटनामा दोषीहरूमाथि कडा कारवाही गरियोस्। त्यो भेडा व्यापारी नैले ल्याएको हो कि भेडा चराउन जाँदा सुन फेला परेर उताबाट उहाँ पनि भेडा चराउन जाँदा सुन फेला पारेर ल्याएको हो कि गोर्खामा पनि त्यसै गरी सुन फेला पार्थ्यो कि, जस्ताको तस्तै छिटो यसको पनि पर्दाफास होस्, हामी यो चाहन्छौँ।
एउटा जिम्मेवार प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले आम सर्वसाधारणलाई यो एनसेल प्रकरणमा पनि र यी सुन तस्करीका प्रकरणहरूमा पनि सरकार कहीँ कतै अल्मलिँदैन, चुक्दैन भन्ने विश्वस्तता चाहिँ अन्तिममा दिलाइदिनुहोस् न।
म एउटा कुरा भने, सरकारमा कसरी काम गर्नुहुन्छ त्यसको फेरि दोषी तपाईँको जसले काम गरेका छन् तिनीहरू नै हुन्छन्। तर हामी एज अ पार्लियामेन्ट मेम्बर सरकारलाई कठघरामा उभ्याएर गलत काम गर्न नदिने प्रयासमा हामी निरन्तर रहनेछौँ।
हुन्छ रामहरि खतिवड़ाज्यू, यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद, बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, इस्यु अफ the डेमा थियौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।